Everyone, welcome back to my new PLG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक। Hello everyone, welcome back to my new PLG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग चाहिँ हजुरहरूलाई यहाँ चाहिँ मैले बार बार्न लगाइरहेको छु। सो देख्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Let's see, यो बार चाहिँ बार्नुको कारण देख्न सक्नुहुन्छ। यहाँबाट बार्दै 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 यता लानुपर्छ। बुबाले खन्नुभएको यहाँनिर त्यता पनि खन्नुपर्छ। यसलाई चाहिँ यसरी खानुपर्छ। यो भयो चाहिँ
यो बाख्राले खाना खान जाने जति जाने हो।
देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँसम्म पुरै खन्नुपर्ने हुन्छ। यो चाहिँ पहिला किलो गाड्नुपर्छ। यति छन् दाउराहरू सबै देख्न सक्नुहुन्छ। चाहिँ त्यो पुरै खन्नुपर्ने हुन्छ है। त्यति भयो होइन। अब यताबाट त्यहाँसम्म पहिला हेर त खाल्टो खनेर ए नानीले त माथि लाग्ला नि, माथि माथि बाँस चिपी चिपी काट। यो बार पार्नुको उद्देश्य भनेको केटाकेटीहरू बाख्राहरू झर्छ नि त उनीहरू। यो बारेपछि त्यसको पनि सेफ्टी अनि घरको पनि सेफ्टी, चट्ट राम्रो बार पनि देखिने होइन। त्यसरी चाहिँ बार्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ एउटा, तिनवटा, चारवटा खन्नुपर्ने। सो गाइस, यो बार बार्नुको धेरै महत्त्व छ के, किनकि यो बार बारिसकेपछि कुखुराहरू होइन, बाख्रा पाठाहरू पनि छिर्न पाउँदैन र सानो सानो बच्चाहरू पनि छिर्न पाउँदैन होइन, लट्न पाउँदैन। र वर्षाको टाइममा यसमा हामीले जस्तै काँक्राहरू भयो, सिमीहरू, यस्तै मौसम अनुसारको चाहिँ लगाउन सकिन्छ। त्यसैले यसको धेरै महत्त्व छ है त, यो बार बार्नुको पनि है त। र म देखाउन गइरहेको छु, हेर्दै राख्नु होला है त। सिजन पनि आइसक्यो होइन, बार बार्नेहरू यिनीहरू यस्तै हुन्छ होइन, देख्न सक्नुहुन्छ लाग्छ होइन। सो आफूले गरेका कामहरू, राम्रा कामहरू भुटिया हुन्छ कोही।
जान्ने बस्नु तर ए पुरानाले जाऊ बार्ने जाऊ न।
यिन त बोल्ने खाएको, यिन त बोल्ने खाएको
यो बारेपछि बल्ल तलको बार्ने जग्गा सानो बल्ल लाउने कोइलो लाउने।
एक ठाउँ हो बोकेर होइन, यो अलग हो।
भ्याइयो भाँडा माझेर कहीँ बल्ल उठेर जान्छन्।
उठ्छ है, उठ्यो कहिले
ए अँ आँखा त उठे जस्तो हुन्छ, छिप्पिसकेको रहेछन्। म यसको अघि नै उठेर रहेछ, नत्र अर्को हुन्छ र आँखा त नि।
कहिले उठेर आउँछ बिहान खानेको बल्ल उठ्यो।
बिहान बिहानै उठ्यो ठिक केटाकेटी पनि एउटा चाहिँ कि यसलाई यही छोटो घाँस यहीँ घाँस दिने र पो यसलाई यो कच्चो भयो नि, त्यसलाई यत्नै गाँस्ने, यसलाई यत्नै गाँसे चाहिँ भइहाल्छ।
हजुर।
यस्तै त्यो गरेर होला।
थप्लो उब्रा थप्ला नि
त्यसलाई अहिले पछि बाँध्नु।
ए महेश,
महेश रे ओ महेश,
कहाँबाट
के अरे के पाक्दै हो, के पाक्दै हो? सिटी त स्याँ स्याँ गरेर बल्ल बुर्केर 10 बजे शर्म छैन।
यो सालमा उयो गर्नु।
भाइलाई पनि देखाइदिएको मिस्त्री भएछ है। भाइलाई त मिस्त्री गरेर
के
लोहरले बाँध
यता बुवा देख्नु
ल लोहर खिच्दा जान्छ।
जान्छ होइन, यो त पक्का हुन्छ, यो सुक्नु जान्न। अर्को त बाँसको भने जान्छ, एक वर्षमै जान्छ बाँसको यत्रो हुन्छ। यो किलो चाहिँ अलि भित्र भएछ कि
यता
बाँध्नु पनि भइहाल्छ। यो पनि त केही टालाले बाँध्नु नि हुन्छ, सबैमा त्यो टाला फेरि गाँठो गर्नु पर्यो। भित्र बाँध्नु हो, बाहिर समाइदिनु। हेलो, welcome back. फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म यो बारको लागि अलिकति पुगेन होइन, त्यो भएर चाहिँ अब जस्तो नि यहाँनिरको यो छ नि, यो यहाँनिरको चाहिँ बाँस काटेको मैले होइन, अलिकति टुप्पो, सो त्यसैले लिन आएको छु है त। कहाँनिर छ त्यहाँनिर चाहिँ सानो सानो, त्यसलाई चाहिँ चट्ट बोकेर लानुपर्ने हुन्छ बार बार्नको लागि है त। यहाँनिर छोडेको थियो क्या अनि अस्ति नु यता देख्न सक्नुहुन्छ। यही हो छैन धेरै मोटो त होइन, यही हो। ल यसलाई बोकेर लाने कुरो हुन्छ। ल देख्न सक्नुहुन्छ चट्ट। अब यसलाई यसरी बोकेर लैजाने है त। छैन सानो सानो मुठीभरको छ घाँस त होइन, त्यही पनि यो अब कस्तो हो नि त, अब यहाँ रह्यो भने यहीँ सडेर जाने हो होइन। त्यो भएर यसलाई उता प्रयोग गर्यो भने त भइहाल्यो नि त होइन। उता पनि प्रयोग भइहाल्यो, बारको लागि पनि काम लाग्यो। सो यता सडेर जानुभन्दा त्यही भएर आज यसलाई लिन आएको है त। देख्न सक्नुहुन्छ है दर्शकबिनहरू, ल यति आज बारी है त। अब पट्टिको चाहिँ भयो होइन,